कुनै कुरा हामी सुन्छौँ, देख्छौँ या पढ्छौँ, त्यसको रिएक्सन रूपमा दिमागमा केही आउँछ, केही भावना आउँछ। त्यो भावना सकारात्मक भावना हुन सक्छ या नकारात्मक भावना हुन सक्छ। र अहिले जस्तो परिस्थिति छ हाम्रो वरिपरि, यो परिस्थितिमा अधिकांश व्यक्तिलाई अधिकांश समयमा नकारात्मक भावना नै आउँछ। र यो नकारात्मक भावनाले हाम्रो शरीर, हाम्रो जीवनलाई कसरी प्रभाव पार्छ, म यसको बारेमा यो भिडियो तयार पारेको छु। समय मिलाएर हेर्न पनि अनुरोध गर्दछु। यदि केही कुरा तपाईँ हेर्नुभयो, देख्नुभयो या पढ्नुभयो र तपाईँको मनमा एउटा फिलिङ आयो, अनि त्यो नकारात्मक फिलिङ आयो मानौ, अनि नकारात्मक फिलिङलाई तपाईँले अभिव्यक्तिमा प्रस्तुत गर्नुभयो कि भएन, लेखेर या बोलेर प्रस्तुत पनि गर्नुभयो या खालि सोच्नुभयो। अब यस्तो एक्सनहरू दिनभरिमा त कति हुन्छ, फेसबुकमै तपाईँ धेरै कुराहरूलाई कमेन्ट गर्नुहुन्छ तपाईँ हामीले। अब यस्ता जुन नकारात्मक कुराहरू वरिपरि भइराख्दा स्वाभाविक हो नकारात्मक कुरा आउँछ। यसको मतलब तपाईँको दोष होइन, यो परिस्थितिले सृजना गरेको कुरा पनि हुन सक्छ र केही कुरा आफ्नो अधीनको कुरा पनि हुन्छ। अब हाम्रो मनमा नकारात्मक नेगेटिभ कुरा आयो। अब नेगेटिभ इमोसन अर्थात् नेगेटिभ भावनाले हाम्रो स्वास्थ्यलाई धेरै नकारात्मक असर गर्छ। किन असर गर्छ? नेगेटिभ इमोसन भनेको रिस, ईर्ष्या, त्यसपछि तपाईँको जुन मनस्थिति एउटा घृणा, यस्तो कुराहरू नेगेटिभ इमोसन हो। तपाईँले हेरेपछि रिएक्ट गर्नुभयो, तपाईँ एक्सनमा तपाईँको आयो त्यो। अब के हुन्छ भने यो कुराहरूले त हाम्रो शरीरलाई हानि गर्छ, यसमा कुनै कुनै दुईमत छैन। हाम्रो मानसिक र शारीरिक दुइटै स्वास्थ्यलाई रिसले, घृणाले, ईर्ष्याले हामीलाई भित्रभित्रै असर गरिराखेको हुन्छ, हामी थाहा पाउँदैनौँ यो कुरा। र दूरगामी रूपमा हेर्दा अझ महत्त्वपूर्ण कुरा भेटिन्छ। के भेटिन्छ भने तपाईँको मनस्थिति, मनोविज्ञान, मनोवृत्ति बिस्तारै बिस्तारै तपाईँलाई थाहा नदिकन नकारात्मक बनिहाल्छ। किनभने तपाईँ केही हेर्नुभयो, नकारात्मक कुरा दिमागमा आयो, नकारात्मक लेख्नुभयो, बोल्नुभयो। अब यो साइकल प्रत्येक दिन कति पटक चल्छ, दिन महिना बित्दै जाँदा के हुन्छ भने अब एउटा यस्तो परिस्थिति हुन्छ, यस्तो मनोविज्ञान यहाँ दिमागमा उत्पन्न भइसकेको हुन्छ कि पछि गएर तपाईँ राइट कुरा, सही कुरामा पनि तपाईँलाई अब संशय हुन्छ, सही कुरा पनि विश्वास गर्न तपाईँलाई मन लाग्दैन र सही कुरामा पनि तपाईँ नकारात्मक रूपमा सोच्न थाल्नुहुन्छ। र यो परिस्थिति कस्तो हुन्छ भने तपाईँ एउटा नकारात्मक व्यक्ति बनिसकेको अवस्था हो। त्यो अलिकति ढिलो हुन्छ, प्रत्येक कुरालाई नेगेटिभ रूपमा देख्ने। म एक लाइनमा भन्न चाहन्छु कि जति पनि तपाईँ सक्सेसफुल मान्छेहरू, ठुला मान्छेहरू हेर्नुहोस्, नेगेटिभिटी त्यति कम छ, नेगेटिभ सोच्दै सोच्दैन। जति साना लेभलका मान्छेहरू छन् उनीहरूले पोजिटिभ सोच्दै सोच्दैन, प्रत्येक कुरामा केही न केही खोट निकाल्ने दिमाग हुन्छ, मनोवृत्ति हुन्छ। सो तपाईँ यसलाई कसरी हटाउने त, म अब यसको बारेमा चर्चा गर्न चाहन्छु कि यो सकारात्मक सोच कसरी ल्याउने, नराम्रो कुराबाट पनि राम्रो कुरा कसरी छान्न सकिने। जस्तै अब के अरे भन्छ नि, कोइलाबाट हिरा निकाल्नु, के अरे हिलोमा कमलको फुल उत्पन्न हुनु, यो किन हुन्छ त? यो एउटा मनोविज्ञान हो। अब यसमा चाहिँ मानौ तपाईँले कसैलाई फोन गर्नुभयो, त्यो व्यक्तिले तपाईँको फोन उठाएन। अब फोन उठाएन भने अब तपाईँको दिमागमा तुरुन्तै रिएक्सन हुन थाल्छ, मेरो फोन उठाएन, ठुलो पल्ट्यो, यसले मलाई मतलब गर्दैन। अब कति कुराहरू यो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा हटाएर है बाँकीमा प्रयोग गरौँ यो कुरालाई। अनि के हुन्छ, उसले दिमागमा किन उठाएन फोन मेरो। अब तपाईँ सोच्दा सोच्दै सोच्दा सोच्दै पछि के भन्नुहुन्छ भने 3 चोटि 4 चोटि फोन गरे। मलाई पनि कसैले भनेको थियो, डाक्टर साहब त ठुलो मान्छे बनिसक्नुभयो, फोनै उठाउनुहुन्न यार।
म तिम्रो फोन आउँछु भनेर कुरेर बसेको छु यहाँ लिएर। म कतै बिजी होला, म सुतिरहेको हुन सक्छु, म टोयलेटमा हुन सक्छु, मेरो घरमा केही समस्या भएको हुन सक्छ, म कुनै अप्ठ्यारो परिस्थितिमा हुन सक्छु, म गाडी चलाइराखेको हुन सक्छु, हजारौं कारण हुन सक्छ तपाईँको फोन नउठाउने र तपाईँ मेरो लागि महत्त्वपूर्ण व्यक्ति नहुन सक्छ या तपाईँको भन्दा म महत्त्वपूर्ण काममा बिजी हुन सक्छु भने तपाईँको फोन त्यही बेला उठाउने जरुरी थिएन, छैन। अब तपाईँको दिमागमा त्यो व्यक्तिले मानौ कि के कारणले उठायो त्यतातिर तपाईँ सोच्नु भएन र तपाईँले के सोच्नुभयो भने यसले मलाई उठाएन, अनि तपाईँ भन्नु पनि हुन्छ उसलाई पछि। यो सबै नेगेटिभ नकारात्मक सोचको उदाहरण हो। यदि त्यही बेला तपाईँले फोन गर्नुभयो, म्यासेज गरिदिनु भयो कि मलाई यस्तो यस्तो काम छ, तपाईँ मलाई कल गर्नुहोस् पछि फ्री भएपछि, त्यो व्यक्ति फ्री भएपछि खुसीसँग तपाईँलाई फोन गर्छ। तर हाम्रो मनोविज्ञानले डिसाइड गर्छ कि त्यो व्यक्तिको सबै तपाईँ जन्म कुण्डली तपाईँ आफ्नो दिमागमा एकछिनमा सोचिहाल्नुहुन्छ र धेरै मानिसहरू यसको लागि झगडा पनि गर्न सक्छन्। अर्थात् के रहेछ भने तपाईँ प्रत्येक कुरालाई नेगेटिभ माइन्डले तपाईँ सोच्नुहुन्छ। त्यसैले मलाई के लाग्छ भने आजको दिनमा यदि तपाईँ प्रत्येक शब्दको सैकडौँ मिनिङ हुन सक्छ, मैले केही कुरा भने त्यसको धेरै एङ्गलबाट हेर्दाखेरि फरक फरक दृष्टिकोणबाट फरक फरक अर्थ आउँछ, तर तपाईँको दिमागमा डिपेन्ड हुन्छ कि तपाईँ यसलाई कसरी सोच्नुहुन्छ, कसरी लिनुहुन्छ। तर अहिले के भइरहेछ भने हामी एकहोरो वान साइडेड भएर जब हामी सोच्छौँ, यसले गर्दा हाम्रो दिमागमा नकारात्मक कुराहरू, भावनाहरू सृजना हुन्छ र त्यो हामीलाई के लाग्छ, मैले फलानुलाई केही भनिदिएँ, केही गरिदिएँ, होइन, यो फर्की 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 तपाईँलाई नै त्यसले एट्याक गरिराखेको हुन्छ। त्यो व्यक्तिलाई खासै असर नपर्ला तपाईँले दिएको अभिव्यक्तिबाट, तर फर्केर तपाईँको मनोविज्ञानलाई यसले यसरी नष्ट गर्छ बिस्तारै कि तपाईँ जहाँ तहाँ सबै कुरा नकारात्मक देख्नुहुन्छ र तपाईँको थट जब नेगेटिभ भइहाल्छ, जीवन पनि सबै त्यही अनुसारले तपाईँको निर्धारण हुन्छ फेट। त्यसैले मैले के देखेको छु, मैले आफै फिल गरेको कुरा मैले यहाँ राखिरहेको छु कि पहिला आउँथ्यो धेरै कुराहरू, नकारात्मक कुराहरू दिमागमा आउँथ्यो, तर एउटा सम्झिँदै जाँदाखेरि, बुझ्दै जाँदाखेरि मैले के देखेँ भने नकारात्मक कुराहरू आजको दिनमा कसैले केही कसैको बारेमा नराम्रो ओपिनियन भन्यो, केही भन्यो भने त्यो मेरो दिमागमा हाबी नै हुँदैन, किनभने मेरो ओपिनियन बढी इम्पोर्टेन्ट छ। म आफै सोध्छु, मेरो आफ्नो दिमाग छ नि, मैले अरूले भनेको कुरामा मैले आफ्नो ओपिनियन बनाउनु भएन। प्राय के हुन्छ, मान्छेले अरूको कुरा, सुपरफिसियल कुरा सोचेर हामी दिमागमा नेगेटिभ आइडियाहरू लिन्छौँ। त्यसैले मलाई के लाग्छ भने यदि व्यक्तिले आजको दिनमा जस्तो जे कुरा तपाईँको आँखाको सामनेमा छ, तपाईँ फरक दृष्टिकोणले एकचोटि हेर्न खोज्नु। सुरुमा दिमाग आयो कि यो नराम्रो हो, तर एकछिन तपाईँ विचार गरेर राम्ररी तपाईँ सोच्नुभयो भने त्यहाँबाट पनि केही राम्रो कुरा टिप्न सक्नुहुन्छ। र यही कला हो, आफ्नो दिमागलाई पोजिटिभ बनाउने र आफ्नो दिमागलाई पोजिटिभ बनाउने। र जो व्यक्ति पोजिटिभ छन् र जो व्यक्ति सकारात्मक सोच्छन्, सकारात्मक हेर्छन्, उसको जीवन र उसको वरिपरि खुसियाली नै खुसियाली छ। नकारात्मक मान्छेको सबै कुरा जिन्दगीमा भएर पनि उसलाई असन्तुष्टि छ, उसलाई चाहिँ खुसी छैन, उसले चाहिँ त्यो एउटा ह्याप्पिनेस स्प्रेड गर्न सक्दैन नकारात्मक मान्छेले। सकारात्मक मान्छेले जस्तो परिवेशमा जस्तो अवस्थामा पनि गर्न सक्छ। त्यसैले मलाई के लाग्छ भने एउटा व्यक्तिको लागि ऊ जुन अवस्थाको व्यक्ति हो, जस्तो परिवेशमा, तर सकारात्मक सोचले व्यक्ति चाहिँ आफ्नो जीवनमा भएकै परिस्थितिमा धेरै कुराहरू राम्रो गर्न सक्छ, नराम्रो अवस्थाबाट पनि ऊ बाहिर निस्कन सक्छ। धन्यवाद।